नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 10 को भौतिक विज्ञानको एकाइ 5 प्रकाश अन्तर्गत हामीले आँखाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आँखाको बारेमा अध्ययन गर्नको लागि हामीले आँखाको समायोजन, आँखाको सामान्य रेन्ज र आँखामा हुने दुई प्रकारका कमजोरीहरू अदूरदृष्टि र दूरदृष्टिको बारेमा हामीले अध्ययन गर्नेछौँ। यस पाठको अगाडि हामीले प्रकाशसँग सम्बन्धित अप्टिकल उपकरणहरूमा प्रयोग हुने लेन्सको बारेमा हामीले अध्ययन गरिसकेका छौँ र त्यसको बारेमा हामी छलफल गर्दैनौँ। आज हामीले चाहिँ सामान्य आँखाको समायोजन र आँखाको बारेमा हामीले अध्ययन गर्नेछौँ। त्यसको बारेमा सबैभन्दा पहिला हामीले आँखाको समायोजन, एकोमोडेसन अफ I भनेको के हो भनेर हामी अध्ययन गर्छौँ। आँखाको समायोजन है, अकोमोडेसन अफ I भनेको के हो भन्दाखेरि आँखाको लेन्सलाई है, हामीले आँखाको लेन्सलाई खुम्च्याएर वा तन्काएर आँखाको केन्द्रीकरण दूरीलाई, आँखाको फोकल लेन्थलाई घटबढ गर्ने क्षमतालाई आँखाको समायोजन भनिन्छ है। आँखाको लेन्सलाई खुम्च्याएर वा तन्क्याएर आँखाको केन्द्रीकरण दूरीलाई घटबढ गर्ने क्षमतालाई आँखाको समायोजन भनिन्छ है। हामीले कुनै टाढाको वस्तुलाई वा कुनै नजिकको वस्तुलाई हेर्दाखेरि हामीले त्यो वस्तुलाई स्पष्टसँग देख्नको लागि हामीले टाढाको वस्तुलाई हेर्दाखेरि आँखा तन्काउने गर्दछौँ, जसको लागि जति बेला हामीले चाहिँ हाम्रो आँखाको लेन्सलाई पातलो बनाउने गर्दछौँ र नजिकको वस्तुलाई हेर्नको लागि नजिकको वस्तुलाई हेर्दाखेरि हामीले हाम्रो आँखाको लेन्सलाई खुम्च्याउने गर्दछौँ, जस बेला चाहिँ हाम्रो आँखाको लेन्स अलिक बाक्लो हुन्छ, अलिक कन्भेक्स बढी हुन्छ र नजिकको वस्तुलाई राम्रोसँग फोकसिङ गर्न सक्छ र हामीले राम्रोसँग स्पष्टसँग नजिकको वस्तु देख्न सक्छौँ। हो, त्यो अवस्थालाई हामीले आँखाको समायोजन भन्छौँ है। त्यो प्रक्रियालाई हामीले आँखाको समायोजन भन्दछौँ। त विद्यार्थी भाइ बहिनीहरू, अर्को हामीले आँखाको सामान्य range, normal range of eye or range of normal आईको बारेमा हामीले अध्ययन गरौँ। यहाँ आँखाको सामान्य रेन्ज भनेको के हो भन्दाखेरि रेन्ज भनेको कुनै दूरी हो है, जहाँसम्म हामीले हाम्रो सामान्य आँखाले कुनै तनावरहित अवस्थामा हामीले वस्तुहरू स्पष्टसँग देख्न सक्छौँ है, त्यसलाई सामान्य रेन्ज भनिन्छ। अब यसलाई परिभाषित गर्दाखेरि सामान्य आँखाले तनावरहित अवस्थामा है, सामान्य आँखाले तनावरहित अवस्थामा देख्न सक्ने सबैभन्दा नजिकको र सबैभन्दा टाढाको बिन्दुलाई आँखाको सामान्य रेन्ज भनिन्छ है। सामान्य आँखाले तनावरहित अवस्थामा देख्न सक्ने सबैभन्दा नजिकको र सबैभन्दा टाढाको बिन्दुलाई हामीले आँखाको सामान्य रेन्ज भन्दछौँ। सामान्य आँखाले है, सामान्य आँखाले तनावरहित अवस्थामा, सामान्य आँखाले तनावरहित अवस्थामा देख्न सक्ने वा फोकसिङ गर्न सक्ने सबैभन्दा टाढाको बिन्दुलाई टाढाको बिन्दु वा फार पोइन्ट भनिन्छ। सामान्य आँखाको लागि टाढाको बिन्दु भनेको अनन्त हुन्छ। सामान्य आँखाको लागि टाढाको बिन्दु अनन्त हुन्छ वा इन्फिनिटी हुन्छ है। हामीले अनन्तको वस्तुलाई सामान्य रूपमा चाहिँ देख्न सक्छौँ। अब त्यहाँको वस्तुहरू हामीले स्पष्ट देख्न नसके तापनि हामीले त्यहाँ के छ भन्ने कुरो हामीले स्पष्टसँग देख्न सक्छौँ है। कहाँको वस्तु? अनन्तसम्मको वस्तुलाई हामीले तनावरहित अवस्थामा सजिलै देख्न सक्छौँ। त्यो भनेको हाम्रो टाढाको बिन्दु अनन्त है। यसै गरी सामान्य आँखाले तनावरहित अवस्थामा देख्न सक्ने है, सामान्य आँखाले तनावरहित अवस्थामा देख्न सक्ने सबैभन्दा नजिकको बिन्दुलाई हामीले नजिकको बिन्दु भन्दछौँ, नजिकको बिन्दु भनिन्छ है।
सामान्य आँखाको लागि नजिककाे विन्दु भनेको कति हुन्छ? 25 सेन्टिमिटर हुन्छ है, लगभग 25 सेन्टिमिटर हुन्छ। सामान्य आँखाको लागि नजिककाे विन्दु कति हुन्छ? 25 सेन्टिमिटर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आँखाको हेर्ने शक्तिमा कमजोरीहरू के छन् अब त्यसको बारेमा अध्ययन गर्छौँ, किनभने मलाई लाग्छ आँखाकाे समायाेजन र आँखाकाे सामान्य रेन्जको बारेमा तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँबाट हामीलाई आँखाकाे समायाेजन भनेको के हो, आँखाकाे सामान्य रेन्ज भनेको के हो भनेर परिभाषा पनि सोध्न सक्छ। यो अलिक कम महत्त्व को विषय हो, तर यहाँबाट चाहिँ सामान्य आँखाको टाढाकाे विन्दु र नजिककाे विन्दु कति कति हुन्छ भनेर सोध्न सक्छ। सामान्य आँखाको टाढाकाे विन्दु भनेको अनन्तसम्म हुन्छ भने नजिककाे विन्दु कति हुन्छ? 25 सेन्टिमिटर हुन्छ भनेर हामीले याद गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आँखाको हेर्ने शक्तिमा कमजोरीको बारेमा अब छलफल गरौँ है, बुझौँ। आँखाको हेर्ने शक्तिमा कमजोरी भनेको के हो भन्दाखेरि कहिलेकाहीँ मानिसहरूको आँखाको लेन्स है, मान्छेको आँखामा लेन्स हुन्छ, त्यो लेन्स भनेको कन्भेक्स लेन्स हो हैन, मांसपेशीयुक्त कन्भेक्स लेन्स हो। त्यो कन्भेक्स लेन्स कहिले पातलो हुनाको कारणले गर्दाखेरि र बाक्लो हुनाको कारणले गर्दाखेरि आँखामा दुई प्रकारका कमी कमजोरीहरू हुने गर्दछन्। त्यसलाई भनिन्छ एउटा अदूरदृष्टि सर्ट साइटेडनेस र अर्को हो दूरदृष्टि जसलाई भनिन्छ लङ साइटेडनेस भनिन्छ। अदूरदृष्टि भनेको के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, अदूर भनेको नजिक, दूर भनेको टाढा है, दूर भनेको टाढा र अदूर भनेको नजिक। त्यसैले अदूर दृष्टि भनेको के हो भन्दाखेरि नजिककाे वस्तुलाई स्पष्टसँग देख्न सक्ने है, नजिककाे वस्तुलाई स्पष्टसँग देख्न सक्ने तर टाढाकाे वस्तुलाई स्पष्टसँग देख्न नसक्ने आँखाको कमजोरीलाई अदूर दृष्टि भनिन्छ है। नजिककाे वस्तुलाई स्पष्टसँग देख्न सक्ने तर टाढाकाे वस्तुलाई स्पष्टसँग देख्न नसक्ने आँखाको।